Singh.
हामी अलि ढिलो भयो, ढिलो छौँ।
I shall do that in English now. मेरो आइरहेको छ?
I hope it works.
यो माथि सार्नु पर्ने मैले फुल छ, जोरसँग बोल्नुपर्ने होला। सुन्दै हुनुहुन्छ है? हुन्छ,
Everyone is happy?
सबैजना खुसी हुनुहुन्छ है?
Amen. म पनि धेरै खुसी छु। You know what? I was sitting back there and I was feeling like my spirit so enjoying the Lord's presence.
तपाईँहरूलाई एउटा कुरा भन्नुपर्दा म चाहिँ पछाडि बस्दै थिएँ है, अनि मेरो आत्मा चाहिँ परमेश्वरको त्यो उपस्थितिमा यति साह्रो चाहिँ रमाहट गर्दै थियो।
As we were singing Maranatha, Aunus Prabhu,
जसै हामी चाहिँ मारानाथा आउनुहोस् भनिकन गाउँदै थियौँ,
I was really feeling that so strong in my spirit.
अनि मैले चाहिँ आत्मामा यो कुरालाई एकदमै शक्तिशाली रूपमा चाहिँ महसुस गर्दै थिएँ।
And I'm always, it sounds like it's a bit high. I don't know if it's normal for you, but yeah, anyways.
अनि यस्तो अवस्थामा चाहिँ मेरो प्राय आँखाहरू रसाएर आउँछ है। सायद तपाईँहरूको लागि सामान्य हुनसक्छ या साधारण हुनसक्छ या स्वाभाविक हुनसक्छ है,
We just keep on if it's okay.
तर हामी यस्तै अनुसारले जाउँ यदि ठिक छ भने।
Yesterday I took the day for reading, praying, being Lord.
हिजो चाहिँ मैले एक किसिमले समयलाई मैले चाहिँ थाती राखेँ ताकि एक किसिमले मैले चाहिँ वचनबाट अध्ययन गर्न, प्रार्थना गर्न, परमेश्वरमा समय बिताउनको लागि।
I was considering few things that have been in my heart.
मैले अनि धेरै कुराहरू चाहिँ मनन गर्दै थिएँ जुन कुराहरू चाहिँ मेरो हृदयमा थियो।
Sometimes it's hard for me because a lot of things that I am bringing before the Lord, and I am going into one direction, and as I'm working on that, it kind of changes on the way.
अनि यो एक किसिमले चाहिँ मुस्किल पनि थियो किनभने धेरै कुराहरू चाहिँ म भित्र चाहिँ आइरहेको थियो है। अनि ती सबै कुराहरूलाई चाहिँ एक किसिमले निर्देशित गरिकन अनि एउटा लक्ष्यतिर चाहिँ त्यसलाई लाँदै गर्दाखेरि एक किसिमले यी कुराहरू चाहिँ गाह्रो पनि हो है।
So what I decided was to share about a psalm that is one of my favorites.
अनि म चाहिँ भजन सङ्ग्रहबाट आज प्रचार गर्न चाहेँ जुन चाहिँ मेरो एउटा एकदमै मनपर्ने पुस्तक पनि हो।
And I'm sure you like it.
अनि तपाईँहरूलाई पनि मनपर्छ भन्ने मेरो आशा छ है त।
It's Psalms 46.
Sorry.
46.
अनि भजन सङ्ग्रह 46।
Chilis. And what caught my attention as I was reading this psalm yesterday
अनि जसरी यो भजन सङ्ग्रहको यो पुस्तकलाई मैले चाहिँ अध्ययन गर्दै थिएँ, अनि कुन कुरामा चाहिँ मेरो ध्यान आकर्षण हुँदै थियो भन्दाखेरि,
is the way that the psalmist expresses himself in there.
अनि जसरी चाहिँ भजनकारले यो खण्डमा चाहिँ आफ्नो कुरालाई चाहिँ व्यक्त गरिरहेको थियो त्यो कुरा हेरिकन,
As he says in verse 1, God is our refuge and strength.
अनि जसै भजनकारले चाहिँ यो भनिकन सुरु गर्नुहुन्छ है, एक पदमै कि परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ।
I was thinking how wonderful is that?
अनि मैले चाहिँ विचार गर्दै थिएँ, सोच्दै थिएँ कि कति उद्वेगको कुरा हो यो।
What a privilege it was for him, and what a privilege it is for me to be able to say that.
अनि उहाँ भजनकारलाई पनि यो कति चाहिँ एउटा महान कुरा हो, अनि म आफ्नै लागि पनि एउटा चाहिँ महान कुरा कि यो कुरा हामी भन्न सक्छौँ।
What is the level of intimacy, of relationship with God a person has to be able to say that?
अनि यो कुरा भन्न सक्नको लागि हामी एउटा मानिस भइकन परमेश्वरसँगको चाहिँ कुन आत्मीयतामा चाहिँ हामी रहिकन त्यो कुन तहमा हामी हुन्छौँ होला, जुन तहमा बसिकन हामी यो कुरालाई चाहिँ भन्न सक्छौँ।
If one person doesn't have relationship with God, he or she will not be able to say it.
यदि कोही व्यक्ति चाहिँ परमेश्वरको यो आत्मीयतामा छैन भने सो व्यक्तिले चाहिँ यो कुराहरू भन्न सक्दैन।
But you see, he doesn't stop there.
तर हामी देख्न सक्छौँ कि भजनकार यतिमै मात्र रोकिनु भएको छैन।
As he continues saying, God is an ever-present help in times of trouble.
अनि जसै अगाडि बढ्दै गर्दाखेरि भजनकारले भन्नुहुन्छ कि परमेश्वर चाहिँ हाम्रो लागि सधैँ हाजिर हुनुहुने सहायता हुनुहुन्छ हाम्रो सङ्कष्टमा।
So I was thinking of it.
अनि म यो कुरामा विचार गर्दै थिएँ।
And I really feel grateful to the Lord for that.
अनि यो सोच्दै गर्दाखेरि पनि म परमेश्वरमा एकदमै धन्यवादी हुँदै थिएँ।
Just to know that in Him I have this secure place.
अनि यो कुरा थाहा गर्दै गर्दाखेरि कि केवल उहाँद्वारा मात्र मेरो निम्ति चाहिँ एउटा यो सुरक्षित स्थान तय भएको छ।
In Him I find help whenever I need.
अनि उहाँमा नै मैले चाहिँ यो सहायता पाउन सक्छु जब पनि मलाई चाहिँ आवश्यक पर्छ,
Anytime,
कुनै पनि समयमा पनि
He's right there for me.
उहाँ ठिक त्यो ठाउँमा चाहिँ उपस्थित हुनुहुन्छ मेरो निम्ति।
Anytime,
हर समय
He is right there for you.
उहाँ चाहिँ तपाईँको निम्ति हुनुहुन्छ त्यही स्थानमा।
Do you believe it?
के तपाईँ विश्वास गर्नुहुन्छ?
Verse 2, part A,
अनि यो दुई पदको चाहिँ खण्ड कमा
he says, because of that,
अनि भजनकारले यसरी सुरु गर्नुहुन्छ कि यसकारण
we will not fear.
हामी डराउने छैनौँ।
This is how we ought to live our lives.
अनि यो प्रवृत्ति चाहिँ यस्तो प्रवृत्ति हो जुन प्रवृत्तिमा हामीले हाम्रो जीवन जिउनुपर्छ।
As Christians,
एउटा विश्वासी भइकन
as ones who are serving God,
अनि एउटा परमेश्वरको सेवा गर्ने सेवक भइकन
who has found out that in God we have this safe and secure place,
जसले चाहिँ यो कुरा चाहिँ महसुस गरेको छ र थाहा गरेको छ कि परमेश्वर चाहिँ हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ,
that He gives us strength to keep going on.
जसले चाहिँ त्यो शक्ति हामीलाई चाहिँ प्रदान गर्नुहुन्छ ताकि हामी निरन्तर रूपमा अघि बढ्दै गर्न सकौँ।
Though you might be experiencing hard times in life,
चाहे हामी चाहिँ गाह्रो समयलाई हामीले महसुस गरिरहेको भए तापनि
you are not alone.
तपाईँ एक्लै हुनुहुन्न।
That really blessed me as I was reading these Psalms.
अनि यो खण्डले चाहिँ मलाई एकदमै आशिष दिँदै थियो जसरी यो खण्डलाई मैले चाहिँ अध्ययन गर्दै थिएँ।
And if you keep on reading these Psalms,
अनि जसै तपाईँ यो चाहिँ खण्डलाई तपाईँले अझ चाहिँ अध्ययन गर्दै जानुहुन्छ
you see that he's talking about the rages of the sea as the storms comes, God is there.
अनि उहाँले चाहिँ यी कुराहरू भन्दै हुनुहुन्छ कि समुद्रले चाहिँ एकदमै गर्जन साथै छालहरू अनि फिजहरू काटिरहे तापनि परमेश्वर त्यहाँ हुनुहुन्छ।
So all you have to make sure in your life
त्यसकारण तपाईँ आफ्नो जीवनमा एउटा कुरामा पक्का हुने हो भने
is that if you are staying with God.
अनि यो चाहिँ यो हो कि तपाईँ परमेश्वरमा हुनुहुन्छ।
Are you?
के तपाईँ हुनुहुन्छ?
So you're safe.
त्यसो हो भने तपाईँ सुरक्षित हुनुहुन्छ।
You have protection.
Sorry,
You have protection, suraksha.
तपाईसँग सुरक्षा छ,
You have in God a secure place.
तपाईँ सुरक्षित स्थानमा हुनुहुन्छ।
It is something very special for us.
अनि यो चाहिँ एकदमै बहुमूल्य कुरा हो हाम्रो लागि।
But of course, that demands a level of relationship with God that we have to keep with Him.
तर निश्चय पनि यसमा चाहिँ एउटा तहको चाहिँ माग छ, जुन तहमा चाहिँ हामी उहाँसँगको यो आत्मीय सम्बन्धमा रहनुपर्ने हुन्छ।
A level of relationship that God wants us to enjoy and have.
त्यो परमेश्वरसँगको सम्बन्ध, जुन सम्बन्ध चाहिँ परमेश्वर आफैले चाहनुहुन्छ तपाईँ हामीमा
Yes, God is calling every and each one of us
हो। परमेश्वरले बोलाउँदै हुनुहुन्छ हामी हर एकजनालाई,
to have this kind of relationship with Him,
ताकि हामी यस्तो किसिमको सम्बन्ध उहाँसँग चाहिँ गाँसौँ,
where you would feel safe even though the storms are surrounding you.
जहाँ चाहिँ तपाईँ सुरक्षित महसुस गर्नुहुन्छ, यद्यपि तपाईँको वरिपरि चाहिँ आँधीबेरीले घेरिरहेको छ।
Who is willing to answer to that calling?
अनि को चाहिँ परमेश्वरको यो बोलाहटमा चाहिँ उत्तर दिन चाहनुहुन्छ?
I am.
म छु।
Are you?
के तपाईँ हुनुहुन्छ?
Sache. Pakko. Okay.
ठिक छ।
I believe that's what God wants to hear from us.
अनि म यो पनि विश्वास गर्दछु कि परमेश्वरले हामीबाट यही नै सुन्न चाहनुहुन्छ।
A life of intimacy with God, a deep relationship with Him, can be quite an adventure.
परमेश्वरसँगको यो आत्मीय सम्बन्ध चाहिँ एक किसिमको चाहिँ हाम्रो यात्रा हो।
Are you still willing to go on into that?
अनि तपाईँ अझै पनि यो यात्रामा अगाडि बढ्न चाहनुहुन्छ?
You know what?
के तपाईँलाई थाहा छ
That depends most in what we decide to do.
कि यो समग्र कुरा चाहिँ म या हामी के चाहिँ निर्णय गर्दछौँ त्यसमा आधारित हुन्छ।
How much am I willing to give into that relationship?
म कति ज्यादा इच्छुक छु यो सम्बन्धमा चाहिँ आफूले आफूलाई दिनको लागि।
That will require from me spending time reading His Word.
अनि त्यसमा चाहिँ यो आवश्यक रहँदछ कि म परमेश्वरको वचनमा निरन्तर रूपमा अध्ययन गर्दै जाउँ।
That will require from me some time of prayer before Him.
अनि यसमा चाहिँ यो आवश्यकता आउँदछ कि म चाहिँ उहाँमा प्रार्थनामा जीवन व्यतीत गरौँ।
So you see, it is absolutely more than coming every Sunday to church.
त्यसकारण तपाईँ यो थाहा गर्न सक्नुहुन्छ कि हामीले दिनुपर्ने यो कुरा चाहिँ हामी जसरी हरेक आइतबार चाहिँ सङ्गतिमा आउँछौँ, आराधनामा आउँछौँ, त्योभन्दा अझ ज्यादा हामीले दिनुपर्ने आवश्यक छ।
It's much more than coming here, spending 2 hours, 3 hours time every Sunday.
यहाँ हरेक आइतबार आइकन 2-3 घन्टा हामीले समय व्यतीत गर्नुभन्दा अझ ज्यादा माग छ यसको।
It's more like what you do with what you receive here during this time, throughout the week.
अनि साताको अरू सम्पूर्ण दिनहरूमा हामी के गर्छौँ त्यसमा ज्यादा चाहिँ यो भर पर्छ, ताकि हामी न कि हामी चाहिँ यो छोटो अवधिमा जसरी यहाँ आइकन समय व्यतीत गर्छौँ।
So how much am I willing to give myself from myself to Him?
त्यसकारण म आफ्नो तर्फबाट कति म उहाँलाई चाहिँ दिन म चाहिँ इच्छुक छु,
How deep do I want to go with Him?
कति गहिराइमा म उहाँसँग जान चाहन्छु।
I want to go as deep as I can.
म चाहन्छु जति सक्छ त्यति गहिराइमा जान म चाहन्छु,
Because from what I have experienced in my life,
किनभने मेरो जीवनकालमा मैले जे अनुभव गरेँ
the more I approach God,
अनि त्यति ज्यादा नै मैले परमेश्वरको यो समीपतालाई मैले महसुस गरेँ।
the closer I feel Him with me.
अनि त्यति नै नजिकता मैले आफूले पनि अनुभव गरेँ कि म परमेश्वरको नजिक जाँदैछु।
The more I give of my life to Him,
अनि जति ज्यादा म मेरो जीवनलाई उहाँमा चढाउँदछु,
the more blessed I feel I am.
अनि त्यति नै ज्यादा आशिषित चाहिँ म आफूलाई महसुस गर्दछु।
It's been over 40 years that I have been serving the Lord.
यो चाहिँ लगभग 40 वर्ष भइसक्यो कि मैले परमेश्वरको सेवाकाई गर्दै गरेको।
There is nothing, absolutely nothing that I regret of
अनि यो जीवनकालभरि चाहिँ कुनै पनि कुरामा मैले चाहिँ पछुतो गर्नु परेको त्यस्तो कुनै पनि कुराहरू छैन,
in giving myself away to the Lord.
जहाँ चाहिँ प्रतिदिन म आफूले आफूलाई परमेश्वरमा समर्पित गर्दै जान्छु।
God is calling us into that kind of relationship with Him.
परमेश्वरले चाहिँ यस्तो किसिमको सम्बन्धमा चाहिँ हामीलाई बोलाइराख्नु भएको छ।
It is a relationship based on faith.
यो चाहिँ यस्तो सम्बन्ध जुन सम्बन्ध चाहिँ विश्वासमा आधारित छ।
It is a kind of relationship which is based on trust in Him,
यो सम्बन्ध जुन सम्बन्ध चाहिँ उहाँसँगको भरोसामा आधारित छ,
trusting in the Word of God.
उहाँको वचनमा भरोसा राख्नु।
It is a relationship that demands self-denial,
अनि यो चाहिँ यस्तो सम्बन्ध हो जुन सम्बन्ध चाहिँ हामी मानिसले आफूले आफूलाई इन्कार गर्दछौँ।
a relationship that requires obedience to the Word of God,
अनि यस्तो सम्बन्ध जुन सम्बन्ध चाहिँ हामी चाहिँ परमेश्वरको वचनप्रतिको आज्ञाकारितामा जाँदछौँ,
prayers and worshiping,
प्रार्थना अनि स्तुति आराधना,
praising God.
परमेश्वरलाई चाहिँ महिमा चढाउँदै जानु।
And a lot of times we get from work at home and we feel so tired. We think, oh, maybe before sleeping now, I'll get some time to pray.
कतिपय समयमा हाम्रो जीवनमा हामी एकदमै थकित अवस्थामा हुन्छौँ, जसै हामी घर पुग्दछौँ अनि सायदै हाम्रो चाहिँ अन्तिम समयमा चाहिँ प्रार्थना गर्ने केही समयहरू रहन्छ।
So we get our phones and we are checking on messages or whatever is new in there.
अनि जसरी त्यो समयमा पनि हामी आफ्नो चाहिँ व्यक्तिगत विवरणहरूलाई हामीले चाहिँ जाँचहरू गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, ती कुराहरूमा आफूलाई अद्यावधिक गरिरहेका हुन्छौँ, फोनहरू हेर्दै, आफ्नो केही मेसेजहरू आएको छ कि मेसेन्जरहरू हेर्दै।
And then you check the time. Oh, it's too late. I got to sleep because tomorrow morning I have to go back to work.
अनि अचानकै तपाईँलाई यो सम्झना आउँछ कि यो एकदमै ढिलो भइसक्यो, अब म सुत्नुपर्छ किनभने भोलि बिहान मेरो काम छ।
And if you get to pray two phrases, maybe you say, oh, Prabhu, maaf गर्नुहोस् होला।
अनि सायदै हामीलाई दुई शब्द परमेश्वरमा प्रार्थना गर्ने समय होला, ओहो प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै,
मेरो time भयो।
मेरो समय भयो भन्दै।
When we follow all this, when we get all these ingredients,
जब हामी यी सबै तत्त्वहरूमा चाहिँ हामी जाँदछौँ,
faith, trust,
जहाँ चाहिँ विश्वास, भरोसा, आफूलाई इन्कार गर्ने, आज्ञाकारिता,
self-denial, obedience, praising Him, worshiping Him,
उहाँको आराधना गर्नु, स्तुति गर्नु,
it is then when we will be able to feel like the Lord is telling us, be still and know that I am God.
अनि त्यो अवस्थापछि मात्र हामी यो ठाउँमा पुग्दछौँ जहाँ चाहिँ हामी परमेश्वरबाटको यो आवाजलाई सुन्न सक्दछौँ, जुन आवाजले हामीलाई भन्दछ शान्त रह र जान म परमप्रभु हुँ।
Back to Psalm 46.
अनि यो भजन सङ्ग्रह 46,
As I mentioned, he is talking about the rage of the and roar of the seas.
अनि मैले भन्दै थिएँ कि यहाँ लेखिए अनुरूप जसरी समुद्रको त्यो गर्जनहरू अनि फिजहरूको कुराहरू,
So basically, he's talking about storms in life,
अनि यसमा सामान्यतया चाहिँ उहाँले हाम्रो जीवनमा आउने एक किसिमको आँधीबेरीको कुरा गर्दै हुनुहुन्छ।
circumstances and situations that makes us feel really stressed and anxious.
अनि एउटा यस्तो किसिमको अवस्था जुन अवस्थाले चाहिँ हामीलाई हाम्रो जीवनकालमा एकदमै तनावग्रस्त हामीलाई चाहिँ महसुस गराउँदछ।
And when we have our mind set on those problems we are facing, struggling with,
अनि जसरी हाम्रो यो सम्पूर्ण मनस्पताललाई चाहिँ हामीले त्यो अवस्था जुन समस्याहरूलाई हामीले झेलिरहेका छौँ त्यो समस्यातर्फ चाहिँ हामी केन्द्रित गर्दछौँ।
it's very difficult for us to listen to God.
अनि हामीलाई चाहिँ एकदम साह्रो पर्दछ कि हामी परमेश्वरलाई चाहिँ सुन्न सकौँ।
It is for me.
अनि यो हो मेरो लागि हो,
It is difficult.
यो साह्रो छ।
So the Lord here tells the psalmist in verse 10,
अनि परमेश्वरले यहाँ भजनकारलाई भन्दै हुनुहुन्छ 10 पदमा,
stop fighting, be still.
यो तिमी चाहिँ यो कुरासँग लडन्त गर्न चाहिँ रोकिदेऊ अनि शान्त रह,
Calm down, take it easy.
शान्त रह, सहजतामा यी कुराहरूलाई ल्याऊ,
I am in control.
किनभने म यसको नियन्त्रणमा छु।
You have to know that I am God in your life.
तपाईँले यो बुझ्नुपर्ने हुन्छ कि तिमीले यो बुझ्नुपर्ने हुन्छ कि म चाहिँ तिम्रो जीवनमा परमेश्वर हुँ।
Only when we apply these principles in our lives,
जसरी हामी यी सिद्धान्तहरूलाई चाहिँ हाम्रो जीवनमा लागू गर्दछौँ
faith, trust, self-control, obedience,
अनि जहाँ चाहिँ हामीले यो विश्वास, भरोसा, संयमता अनि आज्ञाकारिता
we'll be able to experience supernatural.
अनि हामीले चाहिँ एउटा अलौकिक कुरालाई चाहिँ हामी अनुभव गर्दछौँ।
Like Peter,
जसै पत्रुस
he could walk on the water.
उनी पानीमा हिँड्न सक्ने भए,
That's supernatural.
त्यो अलौकिक थियो
He learned that himself.
जुन चाहिँ आफैले उनले चाहिँ ती कुराहरू बुझे।
Lazarus, 4 days in the tomb, dead.
अनि लाजरस 4 दिनसम्म चाहिँ मरिसकेपछि चिहानमा थियो।
His sister said, it's smelling.
उनका बहिनीहरूले भने कि अब चाहिँ लास गनाइसक्यो,
But Jesus is saying, remove the stone.
तर येशू भन्नुहुन्छ ढुङ्गा हटाऊ,
And they do.
अनि उनीहरूले गरे।
And Jesus shouts his name, saying, come out.
अनि येशूले लाजरसको नाम पुकारिकन बाहिर निस्क भने।
And from the dead,
अनि मृत्युबाट
he heard Jesus' words.
येशूको त्यो आवाजलाई उनले सुने,
He heard Jesus' voice.
येशूको त्यो आवाजलाई उनले सुने,
He heard.
उनले सुने
And he comes out.
अनि उनी बाहिर आए।
How is that possible?
यो कसरी सम्भव छ?
It is not possible.
यो सम्भव छैन,
It is not natural.
यो प्राकृतिक होइन,
It is supernatural.
यो चाहिँ अप्राकृतिक अलौकिक हो,
It is impossible.
यो सम्भव छैन।
But your God, my God,
तर तपाईँको परमेश्वर, मेरो परमेश्वर, हाम्रो परमेश्वर उहाँ जीवित परमेश्वर हुनुहुन्छ
our God is a living God, and He is the God of the impossible.
अनि उहाँ चाहिँ असम्भवताको पनि परमेश्वर हुनुहुन्छ।
Jesus said, all things are possible with God.
येशू प्रभु भन्नुहुन्छ परमेश्वरको लागि सबै कुरा सम्भव छ।
Paul, by developing his relationship with God, even though going through a hard time,
पावलले चाहिँ परमेश्वरसँगको उपस्थितिमा आफूलाई चाहिँ निर्माण गर्दै गयो, आफ्नो हरेक किसिमको गाह्रो अवस्थामा पनि
very difficult time he faced,
एकदम साह्रो अवस्था चाहिँ पावलले खेप्नु परेको थियो।
he was able to say, I can do all things through him who strengthens me.
अनि त्यसमा पनि उहाँ यो भन्नुहुन्छ कि म चाहिँ उहाँमा सबै थोक गर्न सक्छु।
You see how wonderful is that?
के तपाईँ देख्दै हुनुहुन्छ कति उद्वेगको कुरा हो यो?
In God, I and you have a secure place.
परमेश्वरमा तपाईँ र मेरो निम्ति चाहिँ सुरक्षित स्थान छ।
In Him we have strength to overcome our trials.
अनि उहाँमा चाहिँ हामी यो शक्ति पाउँदछौँ कि हाम्रो यी साह्रो अवस्थाबाट हामी माथि उकस्न सकौँ।
So as the psalmist says,
त्यसकारण भजनकार यहाँ भन्नुहुन्छ
we got to say,
र त्यसरी नै हामीले भन्नुपर्छ,
I will not fear,
म डराउने छैन,
because God strengthens me.
किनभने परमेश्वरले मलाई शक्ति दिनुहुन्छ।
Thank you, Lord, for being with me.
धन्यवाद प्रभु मेरो साथमा हुनुभएको लागि।
Jesus speaks. As God speaks, it happens.
येशू प्रभु बोल्नुहुन्छ र जसै परमेश्वर बोल्नुहुन्छ त्यो हुन आउँछ।
It doesn't matter what the world is saying.
के पनि फरक पर्दैन कि संसारले के भन्दैछ,
It doesn't matter what people around you are saying.
केही फरक पर्दैन कि तपाईँको वरिपरिका मानिसहरूले के भन्दैछन्,
But you do have to be concerned about what God says about you.
तर तपाईँ यो कुराहरूमा चाहिँ केन्द्रित हुनुपर्छ कि परमेश्वरले तपाईँको बारेमा के भन्नुहुन्छ,
Because that very thing He speaks about you,
किनभने त्यो एउटा शब्द जुन उहाँले तपाईँको बारेमा चाहिँ भन्नुहुन्छ
that's what's going to happen.
र त्यो चाहिँ हुन आउँछ,
Whether it is a natural thing or supernatural.
चाहे यो प्राकृतिक होस् या अलौकिक होस्।
That's a good thing.
यो चाहिँ उत्तम कुरा हो।
All right.
ठिक छ।
Having a life of intimacy with God is good for sure.
अनि कसरी चाहिँ परमेश्वरसँगको यो आत्मीय जीवन चाहिँ उत्तम छ भन्ने कुरा हामी जान्न सक्छौँ।
I think you may agree with me.
म यो मान्दछु कि तपाईँ पनि मसँग सहमत हुनुहुन्छ,
Hola. Getting to know Him is great.
किन उहाँलाई जान्नु चाहिँ एकदमै ठुलो कुरा हो।
And I would even say there is nothing better in life than knowing God.
अझ म यसलाई यसरी भन्न चाहन्छु कि परमेश्वरलाई जान्नुभन्दा अरू उत्तम कुरा हाम्रो जीवनमा केही पनि छैन।
But what comes next?
तर यो पछि के आउँछ त?
What is it that God wants with me and with you?
त्यो एउटा के कुरा हो जुन चाहिँ परमेश्वरले मबाट अनि तपाईँबाट चाहनुहुन्छ?
As we are working on this relationship in order to grow in intimacy with Him,
जसरी परमेश्वरसँगको यो सम्बन्धमा चाहिँ हामी काम गर्दै जाँदछौँ ताकि उहाँसँगको आत्मीयतामा हामी बढ्दै जाउँ,
would there be a purpose in it?
के त्यहाँ उद्देश्य हुन सक्ला?
You bet.
तपाईँले विचार गर्नु सक्नुहुन्छ र यसमा चाहिँ पक्का तपाईँ हुनुपर्ने हुन्छ।
Sure that is. From this point on,
र यो समयदेखि यता
as you are willing and working on your relationship with God,
जसरी तपाईँ इच्छुक हुनुहुन्छ अनि उहाँसँगको सम्बन्धमा काम पनि गर्दै जानुहुन्छ,
if you don't know, I'm glad to tell you,
यदि तपाईँ यो जान्नुहुन्न भने तपाईँलाई भन्नको लागि म एकदमै खुसी हुनेछु
you have been signed up
कि तपाईँलाई चाहिँ चुनिएको छ
for a job
एउटा कामको लागि
in God's kingdom.
परमेश्वरको राज्यमा।
Amen.
Amen.
I got to tell you something else about it.
यसको बारेमा म अरू कुरा पनि भन्न चाहन्छु तपाईँको बारेमा।
There is no going back.
अनि यहाँ चाहिँ पछाडि फर्किने कुनै पनि माध्यम छैन।
We have a song that says that, right? Yeshu Patauni.
हामीसँग भजन छ नि है, नफर्किने, फर्कँदिन भन्ने
I can't remember that. Not in Nepali though. Anyways, you know that.
केही छैन, तपाईँहरू जान्नुहुन्छ।
So, I am here to remind you that you have been signed up.
त्यसकारण म चाहिँ यहाँ यो तपाईँलाई सम्झना दिलाउनको लागि छु कि तपाईँहरू चाहिँ चुनिएको हुनुहुन्छ।
And that there is no going back.
अनि यो चुनावबाट चाहिँ पछाडि फर्किने कुनै पनि अब कुरा छैन।
You have been called into responsibility with God.
परमेश्वरसँगको जिम्मेवारीको लागि तपाईँलाई चाहिँ यो बोलाहट छ।
I have been called into responsibility with God.
मेरो लागि पनि बोलाहट छ कि परमेश्वरसँगको यो जिम्मेवारीमा म जाउँ।
He has sure not called us to play around.
परमेश्वरले चाहिँ हामीलाई केवल यसलाई चाहिँ एउटा रेलामा लिनको लागि बोलाउनु भएको होइन,
In Matthew, Jesus said, "You are light of the world.
किनभने मत्तीको पुस्तकमा प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ कि तिमीहरू चाहिँ संसारका ज्योतिहरू हौ,
You are salt in the world.
तिमीहरू नुन हौ यस संसारका।
So you have to make a difference
त्यसकारण तिमीले चाहिँ केही फरकता चाहिँ ल्याउनुपर्छ
in your worry party.
तपाईँको वरिपरि।
Whatever you are at work, at school, in your neighborhood,
तपाईँ चाहे जहाँसुकै हुनुहोस्, तपाईँको चाहिँ छिमेकमा, तपाईँको काममा, तपाईँको चाहिँ विद्यालयमा
be salt,
नुन बन्नुहोस्,
be light.
ज्योति बन्नुहोस्।
Matthew 28:19-20.
मत्ती 28:19-20
It says, "Go and make disciples."
त्यहाँ चाहिँ जाऊ अनि चेला बनाऊ भन्दछ।
Mark 16:15 says,
मर्कुसको 16:15 पनि भन्दछ,
"Go and preach to every creature."
गएर सम्पूर्ण सृष्टिलाई चाहिँ प्रचार गर।
I'm sure we have so much to share about the Lord,
किनभने मलाई यो यकिन छ कि परमेश्वरको बारेमा बताउनको लागि हामीसँग धेरै कुरा छ,
of how precious it is for us to know God.
कि हाम्रो लागि चाहिँ यो कति बहुमूल्य कुरा हो कि हामीले परमेश्वरलाई चिन्न पाएका छौँ।
And I got to tell you that many times, a lot of times, it won't need words, but your testimony will speak.
अनि धेरै समयमा चाहिँ तपाईँले बोल्नुपर्ने आवश्यक पर्दैन, तर तपाईँको जीवन गवाई जुन तपाईँले प्रस्तुत गर्नुहुन्छ।
Acts 1:8 says, "Be my witness."
प्रेरितको 1:8 भन्दछ कि मेरो साक्षी बन।
That's responsibility.
यो जिम्मेवारी हो,
That's our responsibility.
यो हाम्रो जिम्मेवारी हो,
That is my responsibility.
यो मेरो जिम्मेवारी हो।
Romans 3:23 says, "All have sinned and fell short from God's glory."
रोमी 3:23 भन्दछ कि सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
6:23 says that the wage of sin is death.
अनि 6:23 भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो।
Do you have that message?
के तपाईँले यो सन्देश पाउनुभएको छ?
Yes?
छ?
You've got the message.
तपाईँले सन्देश पाउनुभयो।
What are you going to do with it?
यसको बारेमा तपाईँ के गर्दै हुनुहुन्छ त?
Makes you feel good?
यसले तपाईँलाई अलि असल महसुस गराउँछ?
It makes me feel good that I have been redeemed, rescued, saved by the Lord.
यसले मलाई असल कुरा, असल अनुभव गराउँदछ कि म चाहिँ परमेश्वरबाट चाहिँ उद्धार पाएको छु, छुटकारा मैले पाएको छु।
Responsibility tells me that I have to share.
जिम्मेवारीले यो कुरा मलाई चाहिँ भन्दछ कि मैले चाहिँ यो सुसमाचार प्रचार गर्नुपर्छ।
Acts 4:12,
अनि प्रेरितको 4:12
Peter is preaching,
जहाँ पत्रुसले चाहिँ प्रचार गरिरहेको हामी खण्डलाई भेटाउँछौँ।
and he says,
अनि उहाँ भन्नुहुन्छ,
"Salvation is to be found through him alone, through Jesus alone. In all the world there is no one else whom God has given who can save us."
अनि उहाँ यसरी भन्नुहुन्छ कि अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
There is no other name under heavens,
स्वर्गमुनि कुनै पनि नाउँ दिएको छैन अरू,
no other name in heaven.
स्वर्गमा पनि कुनै नाउँ छैन।
Jesus alone.
येशू मात्र।
And that's why he is worthy.
अनि त्यो कारणले गर्दाखेरि उहाँ योग्यको हुनुहुन्छ।
He's worthy to be praised. He's worthy to be adored. He's worthy.
उहाँ स्तुतिको लागि योग्यको हुनुहुन्छ, आराधनाको लागि योग्यको हुनुहुन्छ।
And we have to stand for his kingdom.
अनि हामी चाहिँ उहाँको राज्यको लागि खडा हुनैपर्छ।
What do you do with the message you have received?
तपाईँले पाउनुभएको सन्देशप्रति चाहिँ तपाईँ के गर्नुहुन्छ?
What will I do with the message I have received?
मैले पाएको सन्देशप्रति म के गर्छु?
We got to take the message out.
हामीले यो सन्देश लिनुपर्ने हुन्छ र बाहिर प्रचार्नुपर्ने हुन्छ।
That's the reason why the church is on earth.
र यही कारणको लागि नै यस पृथ्वीमा मण्डलीहरू छन्।
What is or who is the church?
एउटा मण्डली भइकन हाम्रो लक्ष्य चाहिँ के हो?
That's the reason God has called you.
अनि यही कारण हो कि परमेश्वरले तपाईँलाई बोलाउनु भएको।
That's the reason why he called and brought you into his kingdom.
अनि यही कारणको लागि नै उहाँले तपाईँलाई बोलाउनु भयो र आफ्नो राज्यमा उहाँले ल्याउनु भयो।
Be light,
ज्योति बन्नुहोस्,
be salt,
नुन बन्नुहोस्,
be his witness.
उहाँको गवाई बन्नुहोस्।
If you don't know what to do, just pray to him.
यदि के गर्नुपर्छ तपाईँलाई थाहा छैन भने उहाँमा प्रार्थना गर्नुहोस्,
I'm sure he is willing to listen to your voice, asking him, Lord, how can I do it?
किनभने म यसमा पक्का छु कि उहाँ चाहिँ तपाईँको प्रार्थनालाई सुन्नको लागि तत्पर हुनुहुन्छ, जहाँ परमेश्वर म के गर्न सक्छु तपाईँको लागि भन्ने तपाईँ प्रार्थना गर्नुहुन्छ।
What can I do?
म के गर्न सक्छु,
He will give you opportunities.
उहाँले तपाईँलाई अवसरहरू दिनुहुन्छ।
Just by being gentle to someone, saying, Bom dia,
केवल एउटा नम्र मात्र भइकन कि कसैलाई चाहिँ शुभ बिहानी भन्दै
from there, you might have a great opportunity to share about God's love.
त्यहीँबाट नि परमेश्वरको जीवनको बारेमा प्रचार गर्ने तपाईँले सुनौलो अवसर पाउन सक्नुहुन्छ।
And my prayer for you today, my prayer for us today,
अनि तपाईँको निम्ति मेरो आज यो प्रार्थना छ र हाम्रो निम्ति चाहिँ यो प्रार्थना छ
is that the Lord would open our spiritual ears to be able to listen to his voice
कि परमेश्वरले हाम्रा आत्मिकी कानहरू खोलिदिनु भएको होस् ताकि हामी उहाँको आवाजलाई सुन्न सकौँ।
as we say we are willing to go deeper with him in our relationship.
जसै हामी यो कुराहरूलाई भन्दछौँ कि हामी तपाईँसँगको सम्बन्धको गहिराईमा जान चाहन्छौँ,
Understanding that it is called to responsibility,
यो बुझाइमा रहँदै कि यो बोलाहटमा चाहिँ जिम्मेवारी छ,
to our responsibility.
हाम्रो जिम्मेवारी।
Are you still willing to go into that?
के तपाईँ अझै पनि इच्छुक हुनुहुन्छ यो यात्रामा जानलाई?
So let's stand and pray,
त्यसो भए उठौँ, प्रार्थना गरौँ यदि तपाईँ चाहनुहुन्छ।
if you would. Father, we want to thank you so much for the privilege we have to know you.
परमेश्वर, हामी तपाईँलाई निकै नै धन्यवाद दिन चाहँदछौँ कि जुन तपाईँले चाहिँ हामीलाई यो अवसर दिनुभयो कि हामी तपाईँलाई चिन्न सकौँ।
You are the only true living God.
तपाईँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ
And we are so blessed to know you, Lord.
अनि हामी एकदमै आशिषित छौँ तपाईँलाई जान्न पाएकोमा।
Help us to receive your message.
हामीलाई यो तपाईँको सन्देश वचन बुझ्नको लागि प्रभु सहायता गर्नुहोस्।
I pray that you would open our spiritual ears to be able to listen to your voice
म यो प्रार्थना गर्दछु प्रभु कि हाम्रा आत्मिकी कानहरूलाई खोलिदिनुहोस् ताकि हामी तपाईँको आवाजलाई सुन्न सकौँ,
as you're calling us into that closer relationship with you,
जसै तपाईँले आफ्नो यो आत्मीय सम्बन्धमा हामीलाई बोलाउनुहुन्छ।
reminding us of our responsibility as Christians,
हाम्रो एउटा विश्वासी भइकन रहन आएको जिम्मेवारीलाई बुझ्न सक्नका लागि,
As a church, but also as individuals in your kingdom.
एउटा मण्डली भइकन अनि तपाईँको राज्यको चाहिँ एउटा व्यक्ति भइकन पनि,
As your children, Lord.
तपाईँको सन्तान भइकन।
We pray that your light might shine through us.
म यो प्रार्थना गर्दछु प्रभु कि तपाईँको ज्योति चाहिँ मबाट प्रज्वलित भएको होस्।
Help us with that,
यसमा सहायता गर्नुहोस्,
so that others that don't know you and are still in darkness might see this light
ताकि अरूले जसले तपाईँलाई चिनेका छैनन् र अझ पनि अन्धकारमा छन्, उनीहरूले तपाईँको ज्योतिलाई देखुन्
in us, Lord.
हामीमा प्रभु।
Help us to make difference.
त्यो फरकतालाई ल्याउनको लागि सहायता गर्नुहोस्।
We pray also that you would open our spiritual eyes to be able to see what you have in your kingdom for us, Lord.
अनि म यो पनि प्रार्थना गर्दछु प्रभु कि हाम्रा आत्मिकी आँखाहरूलाई खोलिदिनुहोस् कि तपाईँको राज्यमा तपाईँले हामीलाई कुन सम्पत्ति चाहिँ राखिदिनु भएको छ।
And above all, Lord,
अनि त्योभन्दा माथि
I pray that you would help us opening our hearts
म यो प्रार्थना गर्दछु प्रभु कि हाम्रो हृदयलाई खोलिदिनुहोस्,
to give you everything, Lord,
ताकि तपाईँमा सबै थोक दिन सकौँ,
because you deserve it all, Lord.
किनभने तपाईँ सबै कुराको लागि योग्यको हुनुहुन्छ।
That we would learn to bring our hearts before your presence, Lord, and lay it down as a worshiper
ताकि प्रभु हामी तपाईँको समक्षमा प्रभु हामीले आफूलाई आफूलाई समर्पण हामी गर्न सकौँ प्रभु, एउटा आराधक भइकन
who worships you in truth and in spirit.
जसले चाहिँ तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्दछ।
And may you take us, guide us farther in your presence, Lord.
अनि प्रभु त्यो साथमा प्रभु तपाईँले तपाईँको उपस्थितिमा हामीलाई डोराउनुहोस्।
Your word says that those who seek the Lord with all their hearts, they will find you.
तपाईँको वचनले यो कुराहरू भन्दछ कि तपाईँलाई सारा हृदयले खोज्नेहरूले तपाईँलाई भेट्टाउनेछ।
And as we go in that process, Lord, of seeking your face, help us to find you.
अनि जसरी प्रभु हामी यो प्रक्रियामा चाहिँ जाँदछौँ कि तपाईँलाई प्रभु अनि खोज्ने प्रक्रियामा तपाईँलाई भेट्टाउन सकौँ भनिकन हामीलाई सहायता गर्नुहोस्, डोराउनुहोस्।
And we pray again, saying, "Your kingdom come, your will be done."
अनि हामी फेरि पनि प्रार्थनामा यो भन्दछौँ कि तपाईँको राज्य आओस् अनि तपाईँको इच्छा पुरा होस्।
In Jesus' name.